दर्शन नमस्कार अनि जय मसीह पनि भन्न चाहन्छु अनि सबैजनालाई। अनि यो चाहिँ हामी माथि कालुपाडे भन्ने डाँडामा गएको है। हेर्नु त, कोदो देख्नुभयो, फापर देख्नुभयो, यो तोरी देख्नुभयो, कोदो मजाले फलेको छ है यो डाँडामा। अनि यो डाँडामा गइयो। यो डाँडामा जाँदै गर्दाखेरि हेर्नलाई चाहिँ अब अहिले यो तुवालो लागेको रहेछ, यो भएको कारणले हामी पुरै देख्न सकेन है। अनि यो चाहिँ हामी यो भ्यू टावरमा है, दहचोक होइन, भ्यू टावर भनेको छ नि त, दहचोक भ्यू टावरमा चढ्न गइरहँदैछौँ। अनि यो चाहिँ है दोस्रो इन्द्रदह पर्यटन भन्ने क्षेत्र हो है। यो चाहिँ गोरासको है, गोरासको रुखहरू रहेछ। अनि यहाँ हेर्नु, यसरी चाहिँ हामी अब भित्र जाँदैछौँ है, भित्र गयौँ। यो हेर्नुहोस्, यसरी बनाएको कुराहरू यहाँनिर लेखिदिएको रहेछ। अनि हामी चढेर माथिबाट केही कुराहरू यहाँनिर कैद गरेको छ, हजुरले पनि देख्न सक्नुहुन्छ। अनि भिजिट गर्दा चाहिँ अब जे होस् आफूले आफ्नो रिजर्भ लिएर आफ्नो गाडी भए राम्ररी जान सकिन्छ, नभएदेखि रिजर्भ लिएर पनि जान सकिँदो रहेछ। बाटो त्यहाँसम्म नै पिच छ, बाटो कुनै कुनै ठाउँमा बिग्रिएको छ, छैन, तर राम्रै छ। अनि यहाँनिर अरू पनि धेरै हेर्न आउनु हुँदो रहेछ है। तर अहिले चाहिँ यो ऊ लागेको कारणले, कुहिरो लागेको कारणले वारिपारि अलिकता देख्न गाह्रो छ है। म जति पनि देखाउन सक्छु यहाँनिर देखाउँदैछु। अनि हामी यसरी माथिबाट चाहिँ यसरी दृश्य देख्छ, यो धादिङ है, धादिङहरू यो। अनि यो चाहिँ अब ती डाँडाको पानी ट्याङ्की भयो। अनि यो त्यहाँनिर रिसोर्टहरू भयो, होटेलहरू होइन। अनि यसरी देखिँदो रहेछ। अनि यो चाहिँ अब कालुपाडेको अब चिहान भयो त्यहाँनिर होइन। अनि त्यो चाहिँ उतापट्टि देख्ने चाहिँ यो गोर्खा रे होइन, सिधा उसको सिधा फेसपट्टि चाहिँ गोर्खा देख्ने ठाउँ है। अनि यसरी चाहिँ हामी त्यहाँनिर हेऱ्यौँ। अनि भनौँ न अब अलिकता नजिक चाहिँ यसरी देख्छ, तर टाढो चाहिँ सबै कुहिरो क्या, कुहिरो लागेर देखेको छैन। तर पनि ठिकै छ, राम्रै छ होइन। अनि यसरी चाहिँ हामी त्यहाँनिर घुमघाम गरियो। अनि यो चाहिँ धादिङपट्टि हो है त, धादिङपट्टि हो। अब यो घुमाइदिएको, यसरी चाहिँ हामी हेर्न गएका थियौँ। राम्रै छ, हजुर पनि हेर्नुहोला भन्न चाहन्छु। अनि नेपालको धनै हरियो वन हो है। अनि हरियो वन चाहिँ जताततै देखिन्छ है। त्यो भएको कारणले यस्तो चाहिँ एकदमै राम्रै रहेछ। अनि ऊ त्यहाँ एउटा घर जलाइदिएछन् जेनजीहरूले। अब काठमाडौँ सहर यो देखियो होइन। अनि काठमाडौँ सहर देख्नलाई चाहिँ अब त्यो घाम, अब भनौँ न यो कुहिरोहरू हटेको हुनुपर्ने हो क्या, कुहिरोहरू भएको कारणले देखेन त्यति राम्रो चाहिँ। त्यो काठमाडौँ भयो। अनि यता थामकोटपट्टि भयो यो चाहिँ है। अब हामी माथिबाट झऱ्यौँ, ओह्रालो झऱ्यौँ, ओह्रालो झर्दै गइरहेको छौँ। ओह्रालो झरेर यसो तलतिर फर्केको। अब चाहिँ के गर्नु, अब त्यो माथि त्यो ऊ भएन, घाम नलागेको कारणले हामी फर्केर झरेको। अनि यस्तै छ। ल अब यो ओह्रालो झर्दै हो, कोही चढ्दैछन् कोही झर्दैछौँ। यहाँ हेर्नु, अहिले चाहिँ धेरै रहेनछन्, त्यो भएको कारणले ठिकै ठिकै थियो, खाली खाली थियो।
उठ उठ विश्वासी हो, अब सुत्ने समय छैन,
ल
येशू आउन लागेका छन्,
यसरी चाहिँ ओह्रालो झर्दै झर्दै आइयो। ल हेर्नु है, यहाँ ढोकाहरू मजाले
विश्वासी हो, अब सुत्ने समय छैन,
ऊ छ है, बुद्धद्वार बनाएको रहेछ,
येशू आउन लागेका छन्। हेर त्यो बादलैमा
यस्तो रहेछ। यसरी हामी निक्ल्यौँ है त।
लगिनेछन्, अरू चाहिँ छोडिने
यो चाहिँ फेरि अब कालु पाण्डेको हामी च्यानमा जाँदैछौँ, उनलाई राखेको है।
चाहिँ
काजी कालु पाण्डे
उठ उठ
स्मृति भनेर लेखेको छ यहाँनिर। यहाँनिर हामी चढ्यौँ है। अनि यो चाहिँ गार्डन भयो, गार्डन छ। अनि यहाँनिर हेऱ्यौँ, यहाँनिर हेर्नुहोस् उसको लेखिदिएको छ यहाँनिर है। अनि यसरी चाहिँ यही चाहिँ कालु पाण्डे रहेछ। अनि यसरी चाहिँ हामी हेर्न सक्छौँ काजी कालु पाण्डे है, काजी कालु पाण्डे उसको नाम चाहिँ यसरी रहेछ। अनि यहाँ चाहिँ हामीले यो युद्ध गरेको टाइममा चाहिँ उसको भनौँ त्यहाँनिर देहान्त भएको रहेछ भन्ने कुराहरू हामी बुझ्यौँ है। अनि त्यतिखेरको समयमा अब अहिले त माथिबाट डुइँ डुइँ फालिहाल्छन् है। त्यतिखेरको समयमा चाहिँ लडाइँ गर्ने हेर्नु है स्टाइल कस्तो छ यहाँ हेर्नु। यो चाहिँ लडाइँ गरेको ठाउँ हो है। अनि त्यस्तो देखाएको छ यहाँनिर नुवाकोटमा परेको रहेछ। ल हेर्नु, यस्तो गरेर लडाइँ गर्नुभएको रहेछ नि त। यसरी मारेको ठाउँहरू त्यसरी देखाइएको छ कि त्यस्तो रहेछ। अनि यो गार्डन हो त्यहाँनिरको। अनि यहाँनिर चढ्ने ठाउँ छ है। यहाँ दिदीबहिनीहरू पनि फोटो खिच्दैछन्। अनि यहाँनिर चाहिँ यो चाहिँ बाहिर हो। अनि उहाँभित्र चाहिँ हामी चियानगारी पनि हेर्न सक्छौँ है। अनि चियानगारी यस्तो बनाएर राखेको रहेछ, भनौँ उसको स्मृति चाहिँ त्यहाँनिर छ भन्ने कुराहरू हामी देख्न सक्छौँ है। त्यो माथिको चाहिँ भ्यू टावर भइहाल्यो है, अघि हामी त्यहाँ चढेर झरेको। अनि यो चाहिँ अब फुलहरू राम्रै रोपेको रहेछ अनि राम्रो यस राम्रै बनाएर राखेको रहेछ भन्ने कुरा चाहिँ हामी हेर्न पायौँ है। अनि यो चाहिँ माथि अब भनौँ उसको चाहिँ यो चाहिँ जलाएको ठाउँ है। अनि यो माथि चाहिँ उसलाई त्यहाँनिर राख्नु, उसले यहाँनिर भनेको चाहिँ होइन, तर मलाई गोर्खा देख्ने ठाउँमा कि राख कि त मलाई गोर्खा लैजाऊ भनेको कारणले चाहिँ उसको मनको इच्छा पुरा गर्नको निम्ति त्यहाँ राखेको रहेछ। उहाँ चाहिँ यही नै हो। खुक्री, कर्दा, चकमक, तरवार भिरेको छ है। चकमकले आगो पनि पार्न सक्छ अनि उदाउनु पनि सक्छ होइन। काजी कालु पाण्डे भनेर यहाँनिर लेखेको छ है। अनि यसरी चाहिँ यहाँनिर डेट पनि लेखेको छ है। अनि यो चाहिँ उसको राखेको ठाउँ है, राखेको ठाउँ। यो हेर्नु, अम्बर योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा सम्बन्धित गरिएको छ भनेर यहाँ लेखेको छ, इङ्ग्लिसमा पनि छ है। यसरी चाहिँ राखेको रहेछ त्यो ठाउँमा। अनि हामी यो हेर्न गइएको थियो है त।
येशू आउन लागेका छन्।
यसरी हामी त्यहाँनिर पुग्यौँ। यस्तो ठाउँ थियो, यस्तो छ ठाउँ। यो चाहिँ राखेको ठाउँ हो, यसरी राखेको रहेछ हेर्नु। अब यो चाहिँ इन्द्रदह है, इन्द्रदहमा गएको, तर दह चाहिँ हामीले ठुलो छैन है। इन्द्रदह क्षेत्र भनेर यसबाट प्रवेशद्वार एकदमै राम्रो छ, प्रवेशद्वार पनि। अब हामी चाहिँ राम्रै गयो भनौँ। अनि यसरी गयौँ। अनि यहाँनिर थुप्रै छन् दाजुभाइ दिदीबहिनीहरू, आउने जाने भइराखेको छ, हिँडिराखेका छन्। अनि काठमाडौँ सहरदेखि ऊ तलदेखि काठमाडौँ सहर देख्दैछ है। अनि यसरी चाहिँ हामी त्यहाँनिर पुगेको।
अनि यस्तो छ त्यहाँनिर ठाउँहरू, गार्डनहरू। अनि यस्तै ठाउँमा चाहिँ हामी घुमफिर गऱ्यौँ। अब हजुरहरू कतिजना घुमफिर गर्नु सक्नु भएन भने पनि युट्युबबाट पनि हेर्न सक्नुहुनेछ अनि यसरी बुझ्न सक्नुहुनेछ है त। एकदमै राम्रो छ। यो एरियालाई चाहिँ के के भन्छन् अब है भन्नु चाहिँ, तर पनि यो रहेछ भन्ने कुरा चाहिँ हामीले देख्यौँ है त। ल अब यो यहाँनिर स्नान गर्नु पनि आउँदो रहेछन् है, नुहाइ धुवाइ गर्नु पनि आउनु आउँदो रहेछ भन्ने कुराहरू हामी यहाँनिर बुझ्यौँ। अब हरेक कुराहरू हेर्दै जाँदाखेरि यो कुराहरू देख्यौँ भनौँ न। अब यस्तै छ यहाँनिर। यो चाहिँ इन्द्रदह भनेको यही हो ल। अब इन्द्रदहमा पुग्यौँ हामी। अनि यस ठुलो पानी छैन यहाँनिर, यहाँ ठक्क छ, यही हो। यो चाहिँ इन्द्रदह पानी देख्यो। अब इन्द्रदह पानी देख्यो है, ठुलो छैन सानो छ। अनि माथि कुनामा एकदमै उम्रेको पानी पनि दिन्छ, अनि त्यहाँनिर लिएर यहाँनिर हालेको रहेछ भन्ने कुराहरू हामी बुझ्यौँ है त। अब यताबाट यो जङ्गल वरिपरि जङ्गल छ, अनि यहाँनिर हेर्न सकिन्छ, हामीले यसरी हेर्न सकिन्छ यो माथिबाट यहाँनिर। अनि तल ठुलो छ। अब हामी त्यहाँबाट हामी फर्क्यौँ। अब फर्किने यो बाटो यस्तो छ कच्ची है। अनि यहाँनिर बनाउँदैछन्, बाटो पनि बनाउँदैछन्। अनि बाटो चाहिँ ठ्याक्कै पुगेको रहेछ। अनि यसरी हामी फर्क्यौँ अब चाहिँ है। जाँदा चाहिँ हामीले त्यहाँनिर अलिक सकेन, भिडियो बनाएन। अनि आउँदा चाहिँ हामी यसो बनाउँदै आएको, अनि यसरी बनाउँदै अनि यहाँ भिडियो गर्दै आएको थियौँ। अनि यहाँनिर चाहिँ यसरी बाटो रहेछ। अनि यो बाटोबाट सरर फर्केर आयो। अनि यहाँनिर दुईवटा बाटो छ, दुईवटा बाटोमा हामी जङ्गलको बाटो आयो है। अनि जङ्गलको बाटो फर्केको हामी। अनि त्यहाँबाट बाटो चाहिँ अब पिचै थियो, तर कोही ठाउँमा अब भत्किसक्यो क्या त। अनि हामी दुइटै बाटो कलङ्की निक्लिन्छ, एउटा बाटो सर्टकट छ होइन, एउटा बाटो चाहिँ अलिक लामो छ। त्यो भएको कारणले हामी यो उँधो जानुपर्ने तेर्सो आयौँ हामी चाहिँ। अब तेर्सो बाटो सररै आयो। अब यो बाटो चाहिँ अनि मान्छे धेरै हिँड्दो रहेछ नि, बाटो चाहिँ कच्ची कच्ची पनि छ है। अनि यस्तो बाटो छ बाटो। अनि यसरी हामी आयो है। ल जङ्गलको बाटो आयो नि त, क्या दामी छ नि होइन। जङ्गल पनि क्या दामी छ हौ। यो चाहिँ पिकनिक खाने ठाउँ रहेछ। ऊ माथि हेर्नु त, मान्छेहरू पिकनिक खाँदैछन् जङ्गलतिर बसेर टटटटटटट बसेका छन्। ल अनि हामी चाहिँ हिँडेको अब सररै है। अनि यस्तै छ। यसरी चाहिँ हामी फर्केर आइयो। अनि यहाँ पुगेर हामी यता आयौँ। अब हामी यस्तो जङ्गलहरूमा यसरी आउँदै गर्दाखेरि राम्रो रहेछ यो ठाउँहरू। यहाँनिर गुम्बा रहेछ। अनि यहाँ यो गुम्बा भयो होइन। अनि तलतिर बस्ने ठाउँ उनीहरूको बस्ने ठाउँ पनि रहेछ। अनि हामी यस्तै यस्तै हेर्दै फर्केको। अब के भन्दा यस्तै छ साथी हो, जिन्दगीमा परमेश्वरले सृष्टि गर्नुभएको यो जुन छ नि यो संसार विचित्र छ, हेर्नु एकदमै राम्रो पनि छ होइन, असल पनि छ, हरियो परियो होइन, हरेक कुराहरू हामी हेर्न सक्छौँ। अनि हरेक चिजहरू बनाउने ज्ञान बुद्धि विवेक पनि परमेश्वरले दिनुभएको छ है। अनि यसरी चाहिँ हामी फर्किँदै गर्दाखेरि यहाँ रिजोर्ट जस्तो छ होइन, तर लामा बस्ने घरहरू होला भन्ने चाहिँ हाम्रो धारणा। तर के हो त्यहाँ गएनौँ अनि हामी बाटो बाटो हिँडेको है। अनि यसरी जङ्गलहरू हेर्नु कति मजा छ होइन। अनि ल अब काठमाडौँ सहर देखियो यहाँबाट चाहिँ सरर लाएर तल, यो चाहिँ आकाश भइगयो होइन। अब तल अलिक यो गाडीले झटक झुटुक गरेर क्या त्यो भएको कारणले। अनि यो अब काठमाडौँ सहर देखिने भयो अब यहाँ चाहिँ है।
काठमाडौँ सहर देखियो अब यहाँनिर। अनि यो चाहिँ माथि, अनि माथितिर पनि अब जग्गा पनि अब प्लटिङ गर्दो रहेछन्, त्यो पनि हेरियो। अनि कति सुन्दर छ हैन।
चोटै पूर्ण थियो।
अनि यसरी चाहिँ घुम्ने ऊ भयो, हामीलाई मौका मिल्यो भनौँ। अनि यसरी मौकामा हामी हेर्न गयौँ है।
मेरो अधर्म
अनि यसरी यहाँनिर गइयो।
मैले
अब यहाँनिर
ती सबै कारण मेरो अधर्म।
अब हामी यसरी बाटो चाहिँ राम्रो छ है, कोही ठाउँमा चाहिँ एकदमै राम्रो छ होइन, कोही ठाउँ चाहिँ अब यस्तै हो। तर यस्तो घुमेको बाटो हिँड्नुपर्छ घुम्तीमा होइन। अनि ल हेर्नु बाटो सर घुम्ती छ। अनि ऊ वहाँबाट आयो बाइक फेरि अब ल हेर्नु, अनि कति असल तरिकाले त्यहाँसम्म जाने बाटो बनाइदिएको रहेछ, एकदमै राम्रै छ, गर्नु पऱ्यो। अनि जिन्दगीमा यसरी घुम्दै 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 गइयो। त्यही भएको कारणले हाम्रो जीवन एउटा यात्रा हो। अनि यात्रामा जाँदै गर्दाखेरि कहाँ के हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छैन प्रिय मित्र दाजुभाइ दिदीबहिनी। त्यो भएको कारणले बसेसम्म राम्रै गर्नु अनि राम्ररी नै सबैजना रहनु भन्ने कुराहरू हो। अनि यसरी यस्तो जङ्गल हैन, घर नजिकै काठमाडौँको ठाउँहरूमा घुमघाम गर्न पाइएको छ। हेर्नु अब यो तोरीको बारी कति असल तरिकाले तोरी फुलिरहेको छ हैन, तोरी फुलिरहेको छ। अनि यहाँनिर अब सेकुवा पोलिरहेछन् फेरि, but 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 गरेर सेकुवा पोलिरहेछन्। हेर्नु सेकुवा पोलेर तमासा नि हौ तमासा, अब मजा छ त्यो सेकुवा पोलेर। अनि यसरी चाहिँ जिन्दगी घुम्दै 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 आयो। अब चाहिँ सहर पस्न लाग्यौँ हामी, ओह्रालो झर्दैछौँ। अनि यस्तै यस्तै छ है साथी हो। अनि सर गरेर साट्टै आइयो भनेपछि त बाटो चाहिँ लामो छ है साथी हो। एक झन्डै झन्डै बिस्तारै हिँड्यो भने अब 45 मिनटभन्दा माथि पनि पुग्न सक्छ। कलङ्कीबाट यहाँ ऊबाट हो त, कलङ्कीबाट त हो, कलङ्कीबाट। तर अब यसरी सही हिँड्यो भने चाहिँ अब आधा घन्टा पनि पुग्न सक्छ। हिँडाइ चाहिँ आफ्नो खुसी हो। त्यो भएको कारणले अहिले बाटो चाहिँ यस्तो छ। अनि यसरी यात्रा गरिराखेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। अनि सबैजनाले हेरिदिनु भयो, हजुरलाई पनि एकदमै धन्यवाद। अनि म अब यहाँनिर हामी अर्को ठाउँमा जाँदैछौँ, त्यो पनि म देखाउने छु। यो अर्को ठाउँमा यो प्लेन जस्तै गरेर यो रेस्टुरेन्ट एउटा रिजोर्ट छ बाटोमा है। अनि यो यता म यताबाट थिएँ, यताबाट मात्रै फोटो भिडियो लिन सक्यो। अनि प्लेन जस्तै देख्छ यताबाट चाहिँ। अनि अब यो काठमाडौँको सहर अलिक नजिक आएर लिएको यो चाहिँ है। अनि यहाँनिर अब कलङ्की भए, थामकोट भए होइन, यहाँनिर स्वयम्भू भयो, यस्तै यस्तै ठाउँहरू हामी अब देख्यो भनौँ न, त्यहाँ देख्दो रहेछ। अनि अब यस्तो जङ्गलको ठाउँमा हेर्नु त प्लटिङ गरेर टक्क राखेको छ। अब योभन्दा माथिल्लो पनि छ प्लटिङ अझ। अनि यसरी प्लटिङहरू छन्। यो कुरकुरे टेम्पो चाहिँ पाउँदो रहेछ है, तिन खुट्टे है, माथिसम्म नै पुग्छ है यो चाहिँ। त्यो कुरकुरे टेम्पो चाहिँ ठ्याक्कै उहीँ काजीकालु पाण्डे डाँडामै पुग्छ भनौँ, ठ्याक्कै त्यहाँ पुग्छ कुरकुरे। तर कति हो के हो त्यो चाहिँ थाहा भएन, जानकारी गर्न सकिनँ मैले होइन। त्यो कुरकुरे चाहिँ उहीँ पुग्छ है त साथी हो।
अनि ओह्रालो बाटो त झऱ्यो नि त हामी त सररै होइन। अनि ओह्रालो बाटो सरर झऱ्यौँ। अब चाहिँ बजार पुग्नु लाग्दैछ अब चाहिँ। अनि अब बजार पुग्नु लाग्यो है। यस्तो गरेर चाहिँ ओह्रालो झऱ्यो। ओह्रालो बाटो झर्दै आयो है हामी। केरा छ, बाख्रा पनि छ है यहाँ। अब बाख्रा पनि मजाले चलाएर लिएर हिँडिरहेको थिएँ त कता मैले। ए हेर्नु, यो चाहिँ जान्छ माथि नै जान्छ, यो चाहिँ ठ्याक्कै फेरि माथि नै पुग्छ। बाख्रा पनि पालेको रहेछन् थियो यहाँनिर। हेर्नु बाख्रा अब आयो सरर लिएर, एउटा अगाडि छन् एउटा पछाडि छन् बाख्रा हेर्ने। अनि यसरी लिएर हिँड्दैछन्, बाख्रा पालन पनि रहेछ। यसरी चाहिँ देखियो है त साथी हो। जीवनमा के छ त अनि यात्रा गर्नु त हो, अनि यात्रा पनि त गर्नुपर्छ नि, अब घुमघाम गर्नु त पर्यो त। त्यो भएको कारणले अब आयो अब बजार आइपुगेपछि सररै बजारमा चाहिँ एकदमै राम्रो छ। अब हामी यहाँ त्रिवी यो युनिभर्सिटी जाँदैछौँ हामी। अनि त्यहाँनिर क्रिकेट स्टेडियमतिर, अनि त्यो किर्तिपुरको क्रिकेट स्टेडियम गइराखेका छौँ है त। अब त्यहाँ पनि यसो झलक्का यो त्यो जङ्गलहरू अनि देखाउनेछौँ होइन। अनि हर्का साम्पाङको ग्रुपले त्यहाँनिर फाँडफुँड गरेका छन्। अनि त्यो जङ्गलहरूलाई सफा गर्ने काम गर्दैछन् है। अनि त्यो ठाउँ पनि हेर्नु हामी जाँदैछौँ। अब आउनुहोस् हामी हेरौँ त्यहाँनिर कस्तो रहेछ। अब यसरी हामी हेर्नु भन्दैछौँ त्यहाँनिर। अब सरर त्यहाँनिर जङ्गल पुग्न लाग्यौँ हामी। अनि हामी त्यहाँनिर जङ्गल पुगेर अनि यसो हेऱ्यौँ होइन। अब श्रमदान त गर्न सकेन, तर पुगेर चाहिँ फर्केर आइयो भनौँ, त्यहाँसम्म पुगेर फर्केर आइयो। अनि के गर्नु अब त्यो हेर्दै जाँदाखेरि समय हुँदो रहेनछ, त्यो भएको कारणले हो। अब जीवनको यात्रामा, जीवनको यात्रामा होइन, यात्रा हो जीवन जिन्दगीमा होइन। अब हेर्दैछौँ यहाँनिर ठक्क लगाएर सिलिक्क यहाँनिर पसेपछि तपाईँहरूलाई देखाउनेछौँ है। बिस्तारै अब बिस्तारै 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 सानो बाटो जाने हो अनि सलक्क हामी पस्ने हो भन्ने हिसाबले चाहिँ हामी गइराखेका छौँ। अब जाम जाम पऱ्यो हो, जाम जाम पऱ्यो हो, जाम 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 पऱ्यो। ल अब यो चाहिँ पस्यो है साथी हो, ल पस्यो। अब चाहिँ यही हो, यही हो यो किर्तिपुरको जङ्गल यही हो। यही जङ्गलमा चाहिँ हाम्रो हर्का साम्पाङको टिमले चाहिँ यहाँनिर फाँडफुँड गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ यसरी हेऱ्यौँ हामी होइन। यो जङ्गल चाहिँ यसरी फाँडी राखिदिएको छ तल तलबाट चाहिँ। अनि यसमा चाहिँ अब पछाडि अब भनौँ गार्डन बनाउने भन्ने कुरा चाहिँ छ नि त। अनि पहिला पनि गार्डन रहेछ होइन, यी हेर्नुहोस् यहाँ सामानहरू देखिन्छ, तर अब बनाउनेमा हुनुहुन्छ। अब हेरौँ यो बनायो भने पनि धेरै मान्छेहरू चाहिँ यहाँनिर हेर्न जान्छन्। रुख पनि ठुलो ठुलो छ, एकदमै पहिलादेखिको रुख रहेछ। यो चाहिँ क्रिकेट स्टेडियम साथी हो, यो किर्तिपुरको क्रिकेट स्टेडियम। यो चाहिँ माथिबाट लिएकै मैले, त्यो सकिन्न, तल भित्र जान दिँदो रहेनछ, अहिले बन्द रहेछ। अनि माथिबाट लिएको यो लाइटको खाम्बो हो है, देखिन्छ। अनि अब त्यहाँनिर झुल्क मात्रै लिएर यहाँनिर हेर्नुहोस् त, अब ल हेर्नु त, हेर्नु अब यो फाँडफुँड गरेर सरसफाइ गर्दैछन्। अनि यो पहिला नै, यो पहिलाको पनि यो ऊ रहेछ नि त, पार्कै रहेछ के, अनि पहिलाको पार्कलाई चाहिँ मासेर यी अब घुस खानु मात्रै खोज्ने, अब देशलाई बनाउनु, अब राम्रो बनाऊ, पर्यटक ल्याउँ, अब मान्छेहरूलाई भिजिटमा ल्याउँ, यता घुमाउँ, पैसाले कमाउँ भन्ने चाहिँ छैन के। जति भएको काम कल्लापुल्लो खाउँ, आफू बचाउँ, अरूलाई खल्लीबल्ली, अरूलाई जेसुकै होस् भन्ने कुराले हेतुले गरेका रहेछन्। अनि यो चाहिँ हर्क साम्पाङको टिमले चाहिँ यो सफाइ गरिराखेका छन्। अहिले त मजा देख्छ नि त, अब झाडी छैन, अहिले त्यो झाडीहरू फाँडेर एकदमै राम्रो तरिकाले बनाउँदै हुनुहुँदो रहेछ। अब जे होस्, आशा गरौँ 1-2 वर्ष पछाडि त्यो हुन्छ है। अब हामी फर्केर आउँदैछौँ। अब हामी फर्क्यौँ घर। घर फर्केपछि अब हामी यताबाट सर फर्क्यौँ है। हामी उहाँ पुगेर धेरै लामो रहेछ यो, ठुलो ठुलो जङ्गल छ, त्यो भएको कारणले हामी त्यो जङ्गल सबै घुमेनौँ, स्टेडियम हेऱ्यौँ, अनि त्यहाँबाट हेऱ्यौँ, त्यहाँबाट अनि फर्केर हामी फेरि पनि आफ्नो बाटो लाग्यौँ है। अब के गर्नु, त्यो त त्यो घुमेरै मात्रै भएन होइन। अनि यहाँनिर युनिभर्सिटी चाहिँ यो रहेछ उतापट्टि, यो पर्कलभन्दा यता। अनि अब हामी यताबाट फर्केर आयौँ। अनि एकदमै ठुलो रमणीय, एकदमै राम्रो चाहिँ लाग्यो है। जङ्गल पनि ठुलो ठुलो रुखहरू रहेछ, अनि सानो सानो पनि भर्खर पलाएका है। अनि त्यो रुखहरू रोप्ने भए पनि हुन्थ्यो होइन। अनि यहाँनिर यसरी हामी फर्क्यौँ अब है त। ए फर्क्यौँ हामीले, अब हामी आफ्नो बाटो लाग्यौँ है। अब सरर आउँछौँ हामी यहाँ। अब हामी यसरी चाहिँ फर्केर आइयो। यस्तै छ जिन्दगी अनि यात्रा छ जीवनमा। अब किर्तिपुरबाट फेरि पनि काठमाडौँ फर्किने जमर्कोमा छौँ हामी, अनि काठमाडौँ फर्कँदैछौँ। अब सरर गरेर हामी काठमाडौँ आयौँ। ल हेर्नुहोस् है, हामी यसरी घुम्दै थियौँ। अनि यो त अब देख्दैन त, यो अब यस साडो बाटोबाट यता छिरेको, ए साडो बाटोपट्टि आउनु लागेको कलङको बाटो, यो वल्लोबाट पल्लो देख्दैन हौ। रोड त यहाँ उता पनि छ कि, तर एकदमै फुलहरू रोपेर एकदमै एउटा एउटा मात्रै बनाएको रहेछ क्या। एकदमै राम्रो लाग्यो मलाई यो चाहिँ ठाउँ। अनि यसरी सर फर्क्यो है त। अब ए ल ए बाटो त विदेशभन्दा कम छैन त हाम्रो पनि, नेपालमा पनि होइन, दामी छ नि, दामी त। ल यस्तो घुमी घुमीफिरी आइयो, सर गरेर आइयो। ल हेर्नु, सरसफाइ पनि गर्दैछन् बाटोमा। ल हेर्नु, यसरी चाहिँ फर्कियो बाटो, यसरी काठमाडौँ फर्कियो। अब उता कता कता पुग्यो, काठमाडौँ त काठमाडौँ होला, तर जङ्गल खोर अनि त्यस्तो सबै ठाउँ पुगेर फर्क्यौँ भनौँ न। अनि फर्किँदै फर्किँदै आयौँ। घर पनि दामी दामी छ त नि यहाँ मान्छेहरूको गाँठे। ल आइयो है, सररै सररै। ल आयो, अब साडो बाटोपट्टि आइयो, साडो बाटोपट्टि आइयो। ल धेरै टाढो गइयो नि त घुमघाम गरेर, अनि त्यही भएर ल हेर्नु, यहाँ घर हेर्नु, गोलो घर देखिन्छ है यहाँ। ल हेर्नु, उता पारिपट्टि सर्लक्क परेर घरको डिजाइन बनाएको, यी गोलो सर्लक्क गरेर बनाएको छन्। ल हेर्नु, नेपालमा पैसा नथिए कति हो कति नै होइन। ल सर्लक्क लाएर बनाउनु भएको छ, धन्यवाद हजुर, यस्तो बनाउनु भएको छ।
ल आइयो, हेर्नु त हो, सरर आइगयो नि है। साटो बाटो छिरिगयो हामी। ल हेर्नु क्या दामी छ नि त होइन, हेर्नु त दामी छ हौ, दामी छ, घुम्न चाहिँ दामी छ है। ल हेर्नु